प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी आर्थिक वर्षको बजेटबारे विज्ञहरूसँग छलफल गर्ने भएको छ। समितिले बजेट तर्जुमा सम्बन्धी सुझाव र निर्देशन सरकारलाई दिन उपसमिति तथा विज्ञहरूको राय सङ्कलन गर्ने निर्णय गरेको हो।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले आर्थिक वर्षको बजेट तर्जुमाका सन्दर्भमा सरकारलाई सुझाव तथा निर्देशन दिने सन्दर्भमा विज्ञहरूसँग छलफल गर्ने निर्णय भएको समिति सभापति डाक्टर कृष्णहरि बुढाथोकीले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले आगामी बजेट तर्जुमा सन्दर्भमा धारणा राखेका थिए। सदस्यहरूले उठाएका विषयमा विज्ञहरूसँग छलफल गरी सरकारलाई आवश्यक सुझाव तथा निर्देशन दिइने सभापति बुढाथोकीले बताउनुभयो।
हामीले गठन गरेका उपसमितिहरू, विषयगत उपसमितिहरू छ, अर्थ समिति अन्तर्गतका उपसमितिले केही रिपोर्टिङहरू गर्नुभयो सुरुमा र उहाँहरूले केही विषयवस्तुहरूमा ग्यापहरू फाइन्डिङ गरेर हामीलाई रिपोर्ट गर्नुभयो समितिमा र सँगसँगै केही मान्यज्यूहरूले अहिलेको बजेटका र बजेट तर्जुमाका सन्दर्भमा विषयवस्तुहरू उठाउनु भएको छ। अब हामीले त्यो सन्दर्भमा छुट्टै विज्ञहरूसँग करिब 8 जना जति विज्ञहरूको हामीले नामावली पनि आज चाहिँ यहाँ पास गऱ्यौँ।
त्यस्तै समिति अन्तर्गतका उपसमितिहरूलाई पनि बजेट तर्जुमाका सन्दर्भमा आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित रहेर थप सुझाव पेश गर्न निर्देशन दिइएको उहाँले बताउनुभयो।